Sharoda Creations.
Budhanilkantha नगरपालिका आफैमा एक पर्यटकीय गन्तव्यको रूपमा चिर परिचित रहेको छ। बुढानीलकण्ठ नगरपालिकाका हरेक ओडाहरू पर्यटकीय हिसाबले महत्वपूर्ण रहेका छन्। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 को कुरा गर्ने हो भने धार्मिक हिसाबले महत्वपूर्ण क्षेत्र मानिन्छ। धार्मिक हिसाबले महत्वपूर्ण बुढानीलकण्ठ नगरपालिका 1 मा पर्ने बुढानीलकण्ठ नारायण मन्दिरको दर्शन गर्न सधैँभरि आन्तरिक तथा बाह्य पर्यटकहरूको भीड़ लागि नै रहन्छ। त्यसो त गुम्बा, खप्तड समाधि, शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने हाइकिङ क्षेत्र लगायत हरेक हिसाबले बुढानीलकण्ठ वडा नम्बर 1 चिर परिचित र चर्चित रहेको छ। जेठ 31 गते शनिबार बिहान बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 कार्यालयले स्थानीयहरूलाई अहिलेसम्म भएका गतिविधिको बारेमा जानकारी गराउन पदयात्रा कार्यक्रमको आयोजना गर्यो। पदयात्रासँगै धार्मिक एवं सांस्कृतिक सम्पदा र पर्यटकीय गन्तव्यको पहिचान र प्रचारको लागि गरिएको कार्यक्रममा स्थानीयहरूको उत्साहजनक सहभागिता रहेको थियो। वडा अध्यक्ष सुरेन्द्र लामाले स्थानीयहरूलाई टोलको विकास र गतिविधिबारे जानकारी गराउन पर्यटकीय क्षेत्र आफ्नै ओडाको पदयात्रा तथा अवलोकन भ्रमणको कार्यक्रम गरेको बताए।
निर्वाचित भएर आइसकेपछि जुन चाहिँ हामीले घोषणापत्रमा जुन उल्लेख गरेको विकास निर्माणको कुराहरू थियो त्यो चाहिँ अवलोकन गराउने र यो चाहिँ पर्यटकीय स्थलसँग जोडेको भनौँ न, शिवपुरी राष्ट्रिय निकुञ्जसँग जोडेको वडा भएको हुनाले यसलाई चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ विस्तार गर्नुपर्छ। पर्यटन गन्तव्यहरू पहिचान गर्ने र यहाँका मठ मन्दिर जस्ता गुम्बा, शिव मन्दिर, खप्तड बाबा समाधि स्थल, नागी गुम्बाहरू जस्ता चाहिँ यहाँ हाम्रो धार्मिक पर्यटक स्थल छ, त्यसको लागि चाहिँ उजागर गर्नका लागि यो पदयात्रा गरेको हामीले।
स्थानीय सहित बुद्धिजीवी, नागरिक, शुभेच्छुक, पत्रकार सहित 200 बढी पदयात्रामा सहभागी थिए। वडा अध्यक्ष सुरेन्द्र लामा आफू जनप्रतिनिधिको रूपमा निर्वाचित भएपछि आफ्नो ओडामा सबैभन्दा धेरै काम गरेको दावी गर्दै अझै काम गर्न बाँकी रहेको बताउँछन्।
बुढानीलकण्ठ 1 नम्बर वडा चाहिँ भूगोलको हिसाबले अब अलि डाँडा काँडा पनि पर्ने, यहाँ चाहिँ बाटोको निर्माणहरू भएको थिएन। ड्रास्टिक चाहिँ हामीले बाटो नै निर्माण गऱ्यौँ, त्यसपछि हामीले पार्क गऱ्यौँ, त्यसै मठ मन्दिर र यहाँका चाहिँ जनजीविका सवालमा जुन सामाजिक विकासका कामहरू चाहिँ गरेकै हो।
त्यसो त स्थानीयहरू पनि विकासको कामबाट खुसी छन्। बुढानीलकण्ठ नगरपालिकामा विभिन्न धार्मिक क्षेत्रहरू छन् जसको प्रवर्धन गर्न सबै लाग्नुपर्ने स्थानीयहरूको भनाइ छ।
आजको मर्निङ वाक चाहिँ हामीलाई धेरै राम्रो, रमाइलो अनि हाम्रो पर्यटकहरू घुम्न आउने ठाउँहरूको अवलोकन गर्नु पाउँदाखेरि मलाई धेरै खुसी पनि लागेको छ। हाम्रो 1 नम्बर वडाको पर्यटक मन्दिरहरू घुम्न पाउँदाखेरि हैन। अब हाम्रो यहाँ बुद्ध पार्क पनि बन्दैछ। अबको दिनहरूमा चाहिँ अब यहाँ पिकनिक स्पोटहरू सबै भइसकेपछि चाहिँ अलि झनै राम्रो हुन्छ।
मेन त हाम्रो बुढानीलकण्ठ भगवान नै हुनुहुन्छ। अब शिवपुरी डाँडाको काखमा यहाँ चाहिँ अहिले ध्यान योग भन्ने अब संसारभरि चलिआएको छ। शिवपुरी बाबाले नै यहाँ ध्यान गर्नुभएको छ हजारौँ वर्ष अगाडि। मेन त्यहाँबाटै सुरु भएको जस्तो लाग्छ। शिवपुरी एकदमै पवित्र स्थल हो। त्यसमुनि अझ त्यसकै काखमा बसेको बुढानीलकण्ठ भगवान, विष्णु भगवान। अनि यहाँ भित्रभित्र पर्यटकीय क्षेत्रहरू छन्। अब खप्तड बाबाको समाधि यहीँ छ भन्ने धेरै मान्छेलाई थाहा छैन। आज त्यहाँ हामी भित्रै गयौँ र हामी यहीँको बासिन्दा हो, 15-16 वर्षदेखि यहीँ छौँ, तर त्यहाँभित्र अझैसम्म पसेको रहन्छ। त्यसरी लुकेको ठाउँहरू धेरै छ। यसको लागि चाहिँ प्रचार प्रसार यसरी बेला बेलामा टोलीहरू लाने, घुमाउने, देखाउने।
बुढानीलकण्ठ नगरपालिकामा योग, ध्यान तथा महिला सशक्तिकरणलाई बढावा दिनुपर्ने स्थानीय महिलाहरूको भनाइ छ।
बुढा नीलकण्ठ भगवान, अनि त्यसपछि परतिर के अरे विष्णुमती, अनि त्यहाँबाट माथि खप्तड बाबा, अनि त्यहाँभन्दा माथि बागद्वार, विष्णुद्वार है, हाम्रै त्यो एक नम्बरकै शिरमा पर्यो। अनि उता के अरे त्यो आर्मीको के अरे दिदी त्यो अफिस, आर्मी कलेज, तिनीहरू राष्ट्रिय निकुञ्जहरू अब पुरा पर्यो।
राष्ट्रिय निकुञ्ज।
अनि त्यहाँबाट तारेभिर भन्यो होइन, तारेभिर त्यस्तै रमाइलो छ, त्यसको पल्लोपट्टि अझै रमाइलो। अनि यहाँ हेर्नुहोस्, अनि यही हाम्रो एक नम्बर वडामा पनि अब चिल्ड्रेन पार्क अब हरेकहरू बन्दै जाँदैछ, अब बाटो पनि यहाँ पुरापुरी हुँदैछ।
अब जस्तो सबै अब के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ?
अब हाम्रो यसभित्र चाहिँ अब के भइदियो हुन्थ्यो भने अब अझै अझै अब महिलाहरूलाई पनि केही अब सक्रिय हुन छ, केही गर्न छ, हामी पनि केही माग्छौँ, पाउँछौँ होला होइन। त्यो छ हाम्रो। अब महिलाहरूले चाहिँ अब महिला गृहिणीहरूले चाहिँ केही गर्न पाऊँ, केही अगाडि बढ्न पाऊँ।
पर्यटकीय गन्तव्य भएकोले होमस्टे, होटल लगायतका संरचनाहरूको विकासमा जोड़ दिने वडा अध्यक्ष सुरेन्द्र लामाले बताए।
पर्यटक एउटा चाहिँ धरोहर बनाउने, पर्यटक गन्तव्य बनाउने भएको हुनाले चाहिँ अहिले सुरुवात चाहिँ होमस्टेहरू सुरुवात भइरहेको छ। अब अस्ति भर्खर तालिम लिएर नगरपालिकाले दिएको तालिम लिएर सुरुवात भइसकेको छ।
पर्यटकीय गन्तव्य र स्थानीय स्तरको विकासका गतिविधिको बारेमा जानकारी गराउन गरिएको पदयात्रा सफल भएको व्यवस्थापक तथा पत्रकार सन्तोष लुइटेलले जानकारी गराए।
बुढानीलकण्ठ नगरपालिकाको पर्यटन प्रवर्धन गर्ने, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 भित्र रहेका विभिन्न सांस्कृतिक सम्पदाहरू, प्राकृतिक सम्पदाहरू अनि विकास निर्माणमा जुन प्रगति वडाले गरेको छ त्यो सबै चिजहरूलाई चाहिँ जनतालाई देखाउने, चिनाउने अनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रचार प्रसार गर्ने मुख्य उद्देश्यका साथ चाहिँ आयोजना गरिएको हो। खास गरेर यहाँ धेरै ऐतिहासिक तथ्यहरू छन्, ऐतिहासिक सम्पदाहरू छन् बुढानीलकण्ठ नगरपालिकामा र बुढानीलकण्ठ नगरपालिकाको पनि वडा नम्बर 1 चाहिँ आफैमा एकदमै सम्पन्न छ यो कुराहरूले। अनि भौतिक निर्माणको हिसाबले पनि वडाले अहिले धेरै फड्को मारिसकेको छ। यहाँको कुराहरूलाई हेर्ने हो भनेदेखि भौतिक निर्माणको हिसाबले हेर्ने हो भने दुईटा 5 स्टार होटल त यहाँ बनि नै सकेका छन् भने अन्य कुराको हकमा पनि यो ठाउँले कायापलट चाहिँ भएको छ। यो ठाउँको यहाँको मानिसहरूको जीवनशैली नै बदलिएको छ। हिजो चाहिँ नि अर्कै किसिमको जीवनशैली हुने, खेतीपाती एउटा किसानी गरेर आफ्नो जीविकोपार्जन गर्ने मान्छेहरूको जीवनशैली नै अहिले बदलिएको छ। त्यस कारणले यो सबै चिजहरूलाई देखाउनका लागि र भोलिका दिनमा एउटा गन्तव्य हाम्रो आन्तरिक पर्यटनको लागि पनि एउटा राम्रो गन्तव्य बन्न सकोस् भन्ने उद्देश्यका साथ पनि आजको कार्यक्रम चाहिँ आयोजना गरिएको हो।
बुढानीलकण्ठ नगरपालिका नै पर्यटकीय गन्तव्य भएकोले धार्मिक र सर्ट ट्रेकिङको लागि काठमाडौँ शहरको प्रदूषणबाट फ्रेश हुन धेरैले पछिल्लो समय बुढानीलकण्ठ क्षेत्र नै रोज्ने गरेका छन्। बुढानीलकण्ठको आआफ्नो कार्यक्षेत्रको विकासको लागि जनप्रतिनिधिहरू यतिबेला लागि परेका छन्।
Sharoda Creations.